ओके, आजको डिस्कसन सुरु गरौँ। हामी लिज फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरमा चाहिने maximum conceptual part already discuss गरिसकेको र केही पार्टको न्युमेरिकल क्वेसन पनि मैले डिस्कस गराइसकेको छु है। I think 4.6 नम्बरसम्मको क्वेसन डिस्कस गरिसकेको र त्योभन्दा पछाडिको केही क्वेसनहरू चाहिँ फर्मुला मेथडबाट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले त्यो पार्टलाई चाहिँ अहिलेको लागि स्किप गरिदिएर अलिकति पछाडिको क्वेसन डिस्कस गराउँछु, 4.13 नम्बरको क्वेसन। र यो क्वेसन आयो भने तिमीले पछाडिको 10, 11, 12 नम्बरको क्वेसन इजिली सल्भ गर्न सक्छौ, केही पनि गाह्रो छैन है। एकैछिन ध्यान दिने, त्यस्तो केही गाह्रो छैन। क्वेसनले के के इन्फर्मेसन दिइरहेको छ भनेर नोट डाउन गर्ने हो, then त्यसको बेसिसमा के के क्यालकुलेसन गर्नुको लागि सोधेको छ बुझ्ने, then क्यालकुलेसनतिर लाग्ने है त। क्वेसनतिर पनि यसो ध्यान दिनु। हेरौँ 13 नम्बरको क्वेसनले के भन्दैछ है। हेर त, the Nepal Transportation Company NTC has decided to acquire a new computer है। यसलाई अहिले कम्प्युटरको जरुरत परिरहेको रहेछ। अनि one alternative is to lease the computer on a 4-year contract for lease payment of rupees 10,000 per year भनेर दिएको छ। That is lease भनेर लेखिराख एकापट्टि है। कम्पनीले कम्प्युटरलाई लिजमा फाइनान्स गर्न सक्छ भनेर दिएको छ र लिजमा फाइनान्स गर्ने हो भने वर्षै पछि 10,000 पेमेन्ट गर्नुपर्छ है भनेर क्वेसनले दियो। That is lease payment भनेर दिइरहेको छ, लिज रेन्ट भनेर दिइरहेको छ। लिज रेन्ट लेख, यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्नु पर्यो। LT is equal to rupees 10,000 भनेर दिएको छ, रुपिज 10,000 भनेर नोट डाउन गर्ने। एन्ड then अर्कोमा with payments to be made at the beginning of each year भनेर भनेको छ। यो रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा भनिरहेको हो कि एन्डिङमा भनिरहेको हो भनेर बुझ्नु पर्यो क्या। अब यो केसको लागि क्वेसनले त्यहाँनिर clearly beginning of each year भनेर भनेको छ। अनि the lease would include maintenance, ए लिजमै मेन्टेनेन्स इन्क्लुड भएको छ है भनेर भनेको, अरू केही पनि होइन। अनि alternatively NTC would purchase the computer outright for rupees 40,000 भनेर दिएको छ। भनेको कम्पनीले यो मसिनलाई पर्चेज गर्न सक्छ कि भने लिज गर्न सक्छ र if lease गर्ने हो भने वर्षै पछि 10,000 रेन्ट पेमेन्ट गर्दै जानुपर्छ। पर्चेज गर्ने हो भने आज गएर उसले 40,000मा पर्चेज गर्नुपर्छ भनेर दिएको छ। That is a purchase price. यसलाई ब्राकेटमा I0 भनेर नोट गर्छौ भने I0 लेख, होइन भने पर्चेज प्राइस भनेर लेख्ने, is equal to rupees 40,000। अनि financing the purchase price by a bank loan for the net purchase price and amortizing the loan over a 4-year period भनेर दिएको छ। That is life of the machine भनेर दिइरहेको or loan period भनेर दिइरहेको छ है। लोन पिरियड भनेर लेखे पनि हुन्छ, लाइफ अफ the machine भनेर लेखे पनि हुन्छ, is equal to 4 years भनेर प्रोभाइड गरियो। यहाँनिर 4 इयर्स भनेर लेखिराख्ने। अनि at an interest rate of 10% भनेर दिएको छ। That is interest rate भनेर प्रोभाइड गरेको अर कस्ट अफ डेप्ट भनेर प्रोभाइड गरेको, कस्ट अफ डेप्ट भनेर नोट डाउन गर्नु अर इन्ट्रेस्ट रेट भनेर लेखे पनि हुन्छ है। कस्ट अफ डेप्टलाई डिनोट गर्दाखेरि केडी भनेर गर्नु पर्यो, KD is equal to 10% भनेर प्रोभाइड गर्दैछ। And then under the borrow to purchase arrangement, NTC would have to maintain the computer at a cost of rupees 10,000 per year payable at year end भनेर भन्दैछ। भनेको कम्पनीले पर्चेज गरेर फाइनान्स गर्ने हो भने अर जुन कम्प्युटरको जरुरत परिरहेको छ त्यसलाई पर्चेज गर्ने हो भने कम्प्युटरलाई जुन मेन्टेनेन्स गर्नको लागि लाग्ने खर्च छ त्यो पनि कम्पनी आफैले बियर गर्नुपर्छ है भनेर भने हो क्या। त्यो भनेको रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर क्वेसनले प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गर्दाखेरि आरएमले मैले नोट डाउन गरेको थिएँ, repair and maintenance cost is equal to rupees 1,000 भनेर दिएको छ र यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट एन्डमा गएर पेमेन्ट गर्नुपर्छ है भनेको छ। अनि computer falls into the Marcus 3 year class भनेर भन्छ। That is the depreciation method भनेर प्रोभाइड गरेको, यहाँनिर नोट डाउन गर्ने डेप्रिसिएसन मेथड भनेर है। Depreciation method is equal to Marcus भनेर दिएको छ, लेखिराख मार्कस। अनि मार्कसमा पनि कति इयर हेर त, 3 इयर प्रोपर्टी क्लास भनेर दिएको छ, यहाँनिर 3 इयर भनेर लेख्नु। अनि it has a residual value of rupees 10,000। Residual value भन्नुको मतलब स्याल्भेज भ्यालु भन्न खोजेको र कहीँ कतै मार्कस डेप्रिसिएसन भनेर त्यहाँनिर स्याल्भेज भ्यालु दिएको छ भने त्यो जहिले पनि क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। CSV is equal to rupees 10,000 भनेर लेख्ने। मार्कस डेप्रिसिएसन भनेर त्यहाँनिर क्वेसनले स्याल्भेज भ्यालु प्रोभाइड गर्ने बित्तिकै त्यो क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ है। अनि which is the expected market value after 4 years, यहाँ पनि क्वेसनले क्लियरली भनेको छ 4 वर्ष पछाडिको त्यो एक्सपेक्टेड मार्केट भ्यालु हो है भनेर क्वेसनले भन्यो। अनि when NTC plans to replace the computer irrespective of whether it's leases or buys, NTC has a marginal rate of 40% भनेर दिएको छ। That is tax rate भनेर क्वेसनले प्रोभाइड गरेको। यहाँनिर ट्याक्स रेट भनेर नोट डाउन गर्नु। यसलाई डिनोट गर्दाखेरि टी लेखिरहेको, T is equal to 40% भनेर गर्ने। ल, यति गर्नु पर्यो है। अब ए नम्बरको क्वेसन हेर, who are the parties involve in a lease contract भनेर भन्दैछ। भनेको लिज कन्ट्र्याक्टमा कुन कुन पार्टिजहरू इन्भल्भ हुन्छ भनेर सोधेको हो क्या। त्यो भनेको लिज कन्ट्र्याक्टमा दुईवटा पार्टिजको बिचमा एग्रिमेन्ट भइरहेको हुन्छ, ओनर र युजरको बिचमा एग्रिमेन्ट हुने हो। ओनरलाई हामी लेसर भनेर भन्छौँ र जो युजर हो त्यसलाई चाहिँ हामी लेसी भनेर भन्ने। त्यति काम लेख्ने हो, अरू केही पनि छैन है। र यो यो पार्टिज मात्र इन्भल्भ हुन्छ भनेर लेख्न पाइँदैन। त्यहाँनिर लिज कन्ट्र्याक्ट अर लिज फाइनान्सिङको मिनिङ के हो, डेफिनेसन के हो, त्यसलाई डिफाइन गरिसकेपछि अनि लिज कन्ट्र्याक्टमा चाहिँ अर एग्रिमेन्टमा यो यो पार्टिजहरू इन्भल्भ भएको हुन्छ है भनेर दुईवटा पार्टिज मेन्सन गरेको हुनुपर्छ है। अनि बी नम्बरको क्वेसन हेर, what is the NTCPV of cost of leasing भनेर सोध्दैछ, यो गरिन्छ I think. C नम्बरको क्वेसन हेर, what is the NTCPV of cost of owning भनेर सोधिरहेको छ। अनि should the computer be leased or purchase भनेर सोधियो। अनि डी नम्बरमा चाहिँ the appropriate discount rate for each for cash flow used in the analysis in the firm's after tax cost of debt why भनेर सोधिरहेको छ। त्यो भनेको पिभी क्यालकुलेसन गर्दाखेरि किन केडिटी नै युज गरिरहेको, किन कस्ट अफ क्यापिटल युज नगरेको भनेर क्वेसनले सोध्दैछ। त्यसको डिस्कसन अहिले गरौँला है। पहिला सुरु यहाँनिर 13 नम्बर भनेर लेखिरहेको, ए नम्बरदेखिको सोल्युसन स्टेप बाई स्टेप गर्दैछौँ है। पहिला सुरु ए नम्बरमा लेखिरहेको, फर्स्टमा तिमीलाई को को पार्टिज इन्भल्भ हुन्छ भनेर सोधिरहेको छ। यहाँनिर लिज फाइनान्सको मिनिङ पहिला लेखिसकेपछि अनि लिज फाइनान्समा लिज एग्रिमेन्टको लागि यो यो पार्टिज इन्भल्भ भएको हुन्छ है भनेर मेन्सन गरेको हुनुपर्छ। ल, यहाँनिर लेखिराख्नु, यो डेफिनेसन मात्र लेखिदिन्छु ल म। यसको डेफिनेसन मैले लेखाइदिइसकेको छु क्या, भनेको मतलब लिज फाइनान्सिङ यसलाई भन्ने भनेर मैले लेखाइदिएको छु, त्यो डिफाइन गर्ने। पहिला सुरु यहाँनिर डेफिनेसन भनेर लेखिराख है, डिफाइन गर लिज फाइनान्सिङलाई। अनि यहाँनिर बल्ल त्यसपछि डेफिनेसन सकिसकेपछि पार्टिज इन्भल्भ इन लेख, parties involve in lease financing, involve in lease financing are भनेर लेख, lease financing are, lease financing are lessor and lessee or owner and user भनेर लेखिराख है। Lease financing are lessor and lessee भनेर गर्नु है, लेसर एन्ड लेसी भनेर भनौँ। ल, यति चाहिँ लेखिराख्ने। अनि अब यति मात्र लेखेर कर्पोरेट फाइनेन्समा मार्क्स आउँदैन है। यो लेसर भनेको हो, लेसी भनेको को भनेर यहाँनिर मेन्सन गर्नुपर्छ। अनि लेखिराख लेसर are the parties लेख, लेसर are the parties भनेर लेख, lessor are the parties who are willing to, parties who are willing भनेर लेख, who are willing to lend their है, who are willing लेख यसलाई, willing to lend their physical assets भनेर लेख, willing to lend भनौँ न है त्यसलाई, willing to lend their physical assets भनेर लेखिराख, their physical assets, physical assets भनेर लेख, physical assets against, physical assets against periodic, against periodic rent भनेर लेख, अगेन्स्ट पेरियोडिक रेन्ट भनेर लेख्ने है, periodic rent for a certain period or for a period भनेर लेखिराख। ल, जसले चाहिँ आफूसँग भएको फिजिकल एसेट्सलाई लेन्ड गर्नको लागि रेडी भइरहेको छ, अरूलाई युज गर्नको लागि, प्रोभाइड गर्नको लागि ऊ रेडी भइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी लेसर भनेर भन्ने हो। एन्ड लेसी भनेर लेख है, lessee are the parties, lessee are the parties है, lessee are the parties, lessee are the parties who hire, who hires भनेर लेख, who hires the physical assets, who hires the physical assets है लेख। यहाँ फिजिकल एसेट्स हुनुपर्छ है। मैले यो लिज फाइनान्सिङ पढाउँदाखेरि यसको कन्सेप्ट बुझाउँदा पनि भनेको थिएँ, त्यहाँ फिजिकल एसेट्सको कुरा आउँछ, त्यहाँनिर एग्रिमेन्टको कुरा आइरहेको हुन्छ, पिरियडको कुरा आउँछ, रेन्टको कुरा आउँछ भनेर है। यहाँनिर यसलाई ल्याङ्ग्वेज मिलाउ न ल। Lessee are the parties who hires the physical assets against the payment of भनेर लेख, against the payment of, against the payment of, payment of rent भनेर लेखिरहेको, अरू पेरियोडिक रेन्ट भनेर लेख्नु है। Payment against the payment of rent भनेर लेख, against the payment of rent भनेर लेखिराख्ने। ल, अब अझै यसलाई राम्रोसँग डिफाइन गर्नको लागि, अझै स्ट्रेस गर्नको लागि चाहिँ बुक पनि एकचोटि रिफर गर्नुपर्छ है। Against the payment of rent भनेर लेख। ल, यति गरिसकेपछि ए नम्बरको पार्ट सकिन्छ। अनि बी नम्बरमा कस्ट अफ लिजिङ क्यालकुलेसन गर भनेर सोध्दैछ। त्यसपछि जे क्यालकुलेसन गर्नुको लागि सोधेको त्यसलाई माथि मेन्सन गर्नुपर्छ है, कस्ट अफ लिजिङ भनेर लेखिराख। अनि कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि यहाँनिर तिमीले टेबल प्रिपेयर गर्नु पर्थ्यो, इयर भनेर लेख, then lease rent लगेर पोस्ट गर्ने हो, एलटी लगेर पोस्ट गर। अनि अर्कोमा ट्याक्स सेभिङ भनेर पोस्ट गर्नु पर्यो, ट्याक्स सेभिङ भनेर लेखिराख है। अनि अर्कोमा after tax, LT after tax र आफ्टर ट्याक्स एलटी भनेर लेखिराख, एलटी आफ्टर ट्याक्स भनेर गर्नु है, लिज रेन्ट आफ्टर ट्याक्स भनेर लगेर पोस्ट गर्ने हो। र मैले यो म्याक्सिमम् एभ्री क्वेसनमा बुझाएको छु, पिभिआइएफ हेर्ने कि पिभिआइएफए हेर्ने भनेर है, यो तिमीले बुझ्नु पर्यो, यो आउँछ भन्ने लागेको छ। र पिभिआइएफ पिभिआइएफए हेर्दाखेरि जहिले पनि केडिटीमा हेर्नुपर्छ भनेको थिएँ र फाइनल्ली पिभी भनेर लगेर पोस्ट गर्नुपर्छ। अब यो रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गरिरहेको हो कि एन्डिङमा पेमेन्ट गरिरहेको हो भनेर बुझ्नु पर्यो। त्यहाँनिर हेर त माथि 10,000 भनेर वर्षको बिगिनिङमा पेमेन्ट गर्नुपर्छ भनेको छ क्या। त्यसो भए वर्षको बिगिनिङमा पेमेन्ट गर्नुपर्छ भनेको छ भने इयर सुरु गर्दाखेरि तिमीले 0 1 2 3 भनेर सुरु गर्नु पर्यो। किन 3 इयर्ससम्म मात्र गएको, त्यहाँ लाइफ 4 इयर्ससम्म दिएको छ, तिमीले यहाँ पिरियड लेख्दाखेरि 3 इयर्ससम्म मात्र लेख्नुपर्छ because beginning भनेर भनेको छ। अनि एलटीमा यहाँनिर वर्षै पछि तिमीले बुझाउँदै जाने भनेको 10,000 10,000 पेमेन्ट गर्दै जाने हो है, रेन्ट पेमेन्ट गर्ने यहाँनिर 10,000, फेरि यो 1 इयर 2 इयर 3 इयरसम्म 10,000 10,000 भनेर लेख्दै गर, यहाँसम्म भयो। अनि अर्कोमा ट्याक्स सेभिङ भनेर छ, यो कसरी क्यालकुलेसन हुन्छ थाहा छ है। ट्याक्स सेभिङमा 0 पिरियडमा केही पनि लगेर पोस्ट गर्न पाइँदैन, त्यसपछि 0 पिरियडको 10,000को ट्याक्स सेभिङ अर्को वर्ष हुन्छ, यहाँनिर 10,000को 40% क्यालकुलेसन गर 4,000, फेरि यो 10,000को 4,000 अर्को वर्ष लगेर पोस्ट गर्नुपर्छ, यो 10,000को फेरि अर्को वर्ष लगेर तिमीले पोस्ट गरेको हुनुपर्छ है, यहाँ 4,000 भनेर लेख। र फेरि यो 3 इयर्सको जुन रेन्ट पेमेन्ट छ, यो 3 इयर्सको रेन्ट पेमेन्ट चाहिँ तिमीले अर्को वर्ष लगेर बल्ल ट्याक्स सेभिङमा एडजस्ट गर्न पाइन्छ। यति काम बुझ्ने हो क्या। बिगिनिङ भनेको छ भने त्यहाँनिर अहिले 0 पिरियडमा जुन रेन्ट पेमेन्ट गरेको छ त्यो रेन्ट केही पनि एडजस्टमेन्ट गर्न पाइँदैन अहिले है 0 पिरियडमा, त्यसको एडजस्टमेन्ट वर्षको अन्तिममा गएर गर्ने हो। त्यही भएर एक वर्षमा गएर 2 3 4 वर्षमा गएर ट्याक्सवाला कोलुममा पोस्ट गरेको। अनि एलटी आफ्टर ट्याक्स अब यो 0 पिरियडमा केही पनि छैन है, त्यसो भए 10,000 माइनस 0 गर्दाखेरि 10,000 भनेर लगेर पोस्ट गर, अर्कोमा 6,000 लगेर पोस्ट गर्ने हो, next one is also 6,000 लगेर पोस्ट गर, एन्ड अगेन यसमा पनि 6,000 लगेर पोस्ट गर्नु पर्यो, एन्ड फाइनल वान भनेको माइनस 4,000 भनेर क्यालकुलेसन हुन्छ, यहाँनिर माइनस 4,000 भनेर लेखिदिने। ल अब तिमीले छुट्टा छुट्टै अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको हो क्या, यसरी वर्षै पछिको अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरेको छौ भने यति बेला पिभिआइएफ चाहिँ हेर्नुपर्छ, त्यसपछि पिभिआइएफ केडिटीमा हेर्नुपर्छ, केडिटी वर्किङ नोटमा क्यालकुलेसन गरेर सो गर है भनेको थिएँ। त्यो भनेको मतलब केडी 1 माइनस टी भनेर गर्ने हो, लेख KDT is equal to KD अनि 1 माइनस टी भनेर गइराख। केडी भनेको तिमीलाई क्वेसनले 10% दिएको छ, अनि 1 माइनस टी भनेको 1 माइनस 0.0 सरी 0.40 भनेर प्रोभाइड गरेको छ, योबाट 6% आउँछ। अब त्यसो भए 6% 0 पिरियड 6% 1 इयर्समा त्यो भ्यालु हेर्दै जाने, then लगेर पोस्ट गरिदियो है। अब 6% 0 पिरियडको भ्यालु हेर, that is 1 छ भन्ने लाग्छ है, अरू 0% 0 पर्सेन्टेजमा 0 इयर्समा भ्यालु हुँदैन, त्यसको भ्यालु 1 लगेर पोस्ट गर्ने हो। अनि अर्कोमा हेर त कति छ, 6% 1 इयर्समा भ्यालु हेर 0.9434 होला, ल 0.9434 भनेर लेख, 0.9434 भनेर पोस्ट गर्नु।
थ्री। हजुर।
अर्कोमा हेर त,
0.89 double
ल 0.8 0.890 भनेर लेख।
89
Next one
8396।
0.8396 and final
0.7921।
ल 7921 भनेर लेख। योबाट पिभी क्यालकुलेसन गर्न सकिन्छ है, मल्टिप्लाई गर्दै जाने, कति आउने रहेछ क्यालकुलेसन गर्नु र फाइनल एन्सर कति आउँछ लेखिराख है अहिलेको लागि। अब अर्को क्वेसनमा गएमा चाहिँ है, यो क्यालकुलेसनको पार्ट तिमीले गर्छौ भन्ने लाग्छ, यसमा केही पनि गाह्रो थिएन, क्यालकुलेसनको पार्ट चाहिँ गर्नु है, गर्न सकिन्छ क्या, त्यो केही पनि गाह्रो छैन। ल अब अर्कोमा हेर त, अर्को सी नम्बरको क्वेसनले के भन्दैछ? What is the anticipated PV of cost of owning भनेर सोध्दैछ। यो भनेको मतलब कम्पनीले पर्चेस गर्न जाने हो भने चाहिँ कति कस्ट लाग्छ भनेर क्वेसनले सोधिरहेको है। अब पर्चेस गर्न जाँदाखेरि तिमीले जुन कस्ट क्यालकुलेसन गर्नुपर्ने हो, त्यसको लागि चाहिँ केही स्टेप फलो गरेको हुनुपर्थ्यो है। कस्ट अफ सरी, पहिला सुरु कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि इन्स्टलमेन्ट र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नु पर्यो, then बल्ल अगाडि बढ्ने हो है। यहाँनिर सी नम्बर भनेर लेख। सी नम्बरमा कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सोधेको छ, कस्ट अफ पर्चेजिङ भनेर लेखिराख है। र यो कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि स्टेप वानमा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर गर्नु पर्थ्यो। यहाँनिर लेखिराख इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर है। इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेखिहाल्ने। अनि अब इन्स्टलमेन्ट क्यालकुलेसन गर्नतिर लाग्ने र then अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नतिर लाग्ने। यहाँनिर लेखिराख installment and amortization. Then installment calculation गर्दाखेरि हेर त, तिमीले दुईवटा फर्मुला पढाएको थियो कि त बिगिनिङवाला केस कि भने इन्डिङवाला केस आउन सक्छ है भनेर फर्मुला लेखाइदिएको थिएँ। यसमा अब इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरि इन्डिङमा पेमेन्ट गर्ने कि बिगिनिङमा पेमेन्ट गर्ने भनेर क्वेसनले केही पनि स्पेसिफाई गरेको छैन क्या है। क्वेसनले जस्ट ओन्ली अमोर्टाइज्ड बेसिसमा लोन लिने हो मात्र भनेको छ है। त्यसलाई बिगिनिङमा पेमेन्ट गर्ने हो कि इन्डमा गएर पेमेन्ट गर्ने भन्ने कुरा केही पनि क्ल्यारिफाई गरेको छैन। यसरी क्वेसन साइलेन्ट छ भने जहिले पनि त्यो इन्डिङवाला केस हुन्छ। फेरि त्यहाँनिर लिजवाला अल्टरनेटिभ त बिगिनिङमा छ, यो पनि बिगिनिङमै हो भनेर भन्ला होइन है। त्यहाँनिर क्वेसनले क्लियरली भन्नुपर्छ इन्स्टलमेन्ट पनि बिगिनिङमै हो है भन्यो भने मात्र बिगिनिङवाला ट्रिटमेन्ट गर्ने हो, होइन भने यो इन्डिङ नै हुन्छ। ल, अब त्यसो भए तिमीले इन्डिङवाला केस युज गर्नु पर्यो। यहाँनिर लोन अमाउन्ट अनि डिभाइडेड बाई पिभिआइएफए केडिएन भनेर गर्ने हो। फर्मुला चाहिँ लेखिराख, लोन अमाउन्ट डिभाइडेड बाई पिभिआइएफए अनि केडिएन भनेर लेखिराख। लोन अमाउन्ट भनेको आज पर्चेस प्राइस जति छ, that is your loan amount, 40,000 भनेर दिएको छ। अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। केडी भनेको तिमीलाई 10% दिएको छ एन्ड एन भनेको 4 इयर्स भनेर प्रोभाइड गरेको थियो। ल, यो डिभाइड गरिदियो, यहाँबाट कति आउँछ हेर्नु है। 10% 4 इयर्समा पहिला सुरु भ्यालु हेर, यसको भ्यालु कति छ, then त्यसलाई डिभाइड गरिदियो है। 40,000लाई त्यो पिभिआइएफए 10% 4 इयर्सले डिभाइड गरिदियो, त्यो गर्दाखेरि 12,619 आयो भन्ने लाग्छ। लेखिदियो 12,619 भनेर। Then अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नतिर लागिहाल्ने है। 12,000 ल 619 भनेर लेखिराख्ने। Then अब यही स्टेपमा अमोर्टाइजेसन सेड्युल भनेर प्रिपेयर गर्नु पर्यो। अमोर्टाइजेसन सेड्युल तिमीलाई प्रिपेयर गर्न आउने भइसकेको छ, यसलाई मेरो कुरिराख्नु परेन है, यसको लागि तिमीले गर्न सक्छौ। अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। ल, अमोर्टाइजेसन सेड्युल यसको लागि फर्स्टमा इयर लगेर पोस्ट गर, अर्कोमा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्नु पर्यो। यहाँनिर बिगिनिङ अमाउन्ट भनेर लेखिराख। नेक्स्ट वान इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्नेछ, इन्स्टलमेन्ट भनेर पोस्ट गरिराख। एन्ड नेक्स्ट वान इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नु पर्थ्यो, इन्ट्रेस्ट भनेर लेख। अर्कोमा रिपेमेन्ट अफ प्रिन्सिपल, यसलाई मैले रिपेमेन्ट मात्र लेखिदिएको थिएँ, रिपेमेन्ट भनेर लेख। एन्ड फाइनलमा गएर एन्डिङ भनेर गर्ने, यहाँनिर एन्डिङ भनेर लेखिराख। ल, यति काम चाहिँ गर्नु पर्यो। अब यसमा लगेर पोस्टिङ सुरु गर। मैले एबिसिडी लेखिनँ ल, सिधै लगेर पोस्ट गरिदिएँ 1 2 3 4 भनेर। यो तिमीहरूलाई आउने भइसकेको छ क्या, त्यही भएर मैले यो एबिसिडीवाला केस चाहिँ गराइनँ। बिगिनिङ अमाउन्ट भनेको 40,000को लोन लिने हो, that is your beginning amount. Installment भर्खरै क्यालकुलेसन गरेको छौ 12,619, त्यसलाई लगेर पोस्ट गर। अनि इन्ट्रेस्ट भनेको 40,000को 10% हो क्या है। 40,000को 10% क्यालकुलेट गर्दाखेरि त्योबाट कति आउनेवाला छ, त्यसलाई लगेर पोस्ट गरिराख। ओके, ल त्यसलाई लगेर पोस्ट गरेर कति आउँछ, 4,000। 40,000को 10% क्यालकुलेसन गर है। अनि रिपेमेन्टमा हेर त 12,619 माइनस 4,000 भनेर गर, त्यो गर्दाखेरि 8,619 भनेर क्यालकुलेसन हुन्छ। 8,619 भनेर लेख। अनि अर्कोमा हेर त लोन फाइनलमा गएर इन्डिङ ब्यालेन्स भनेर हुन्छ, त्यो इन्डिङ ब्यालेन्स चाहिँ कति आउनेवाला छ, 31,331 समथिङ यस्तै, 81 समथिङ यस्तै आउँछ। लगेर पोस्ट गर है, 31,381 भनेर क्यालकुलेसन भयो। र फेरि एउटाको इन्डिङ ब्यालेन्स अर्कोको लागि बिगिनिङ 31,381 भनेर लगेर पोस्ट गरिराख। इन्स्टलमेन्टमा केही पनि चेन्ज गर्न पाइँदैन है। इन्स्टलमेन्ट 12,619 जस्ताको त्यस्तै लगेर पोस्ट गरिराख, 12,619 भनेर लेखिराख्नु है। अनि फेरि इन्ट्रेस्टमा कति आउनेवाला छ क्यालकुलेसन गर, 3100 समथिङ 38 यस्तै भयो होला है। लगेर पोस्ट गर 3138 भनेर। पहिला सुरु यो इन्स्टलमेन्टमा पनि पोस्ट गरौँ अनि है, 3100 ल 38 भनेर लगेर पोस्ट गरिहाल। अनि फेरि अर्कोमा हेर त, प्रिन्सिपल रिपेमेन्ट कति आउनेवाला छ, त्यो भनेको 12,619 माइनस 3138 भनेर गर। त्यो गर्दाखेरि 9481 आउँछ भन्ने लाग्छ है। ल 9480 or 81 something यस्तै क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर। अनि फेरि अर्कोमा 21,901 भनेर क्यालकुलेसन हुन्छ, 21,900 लेख, 21,900 भनेर लेखिराख। ल यति गरिसकेपछि यो पार्ट पनि भयो। र फेरि एउटाको एन्डिङ अर्कोको लागि बिगिनिङ 21,900लाई लगेर पोस्ट गर। ओके, अनि इन्स्टलमेन्ट जस्ताको त्यस्तै 12,619लाई लगेर पोस्ट गर्ने हो। इन्ट्रेस्ट हेर त, त्यो 21,900को 10% क्यालकुलेसन गर, that is 2190 भनेर क्यालकुलेसन भयो। एन्ड अर्कोमा फेरि इन्स्टलमेन्टबाट 2190लाई माइनस गर, त्यो गर्दाखेरि 10,429 समथिङ 28 यस्तै क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर है। 10,400 सरी 10,000 भनौँ ल, 10,400 ल 29 भनेर लेखिदिएँ मैले। अनि फेरि अर्कोमा फाइनलमा गएर इन्डिङ ब्यालेन्स हेर त कति आउनेवाला छ, 11,471 or 72 calculation हुन्छ। ल मैले त्यहाँ 72 भनेर लेखिदिएँ है त। त्यो राउन्ड अफ गरेर लेख न है, भइहाल्छ। अनि त्यही आयो नि, हेर ल, हेर त ए आयो भन्ने लाग्छ हो कि होइन?
हो सर।
ल 11,472 भनेर लेख। अनि फेरि अर्कोमा इन्स्टलमेन्ट 12,619 भनेर गर। एन्ड नेक्स्ट वान भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट क्यालकुलेसन गर। 11,472 को 10% भनेर क्यालकुलेसन गर्ने हो। त्यो गर्दाखेरि कति आयो?
1147।
1147 भनेर क्यालकुलेसन हुन्छ। रिपेमेन्टमा त्यही 11,472लाई लगेर पोस्ट गरिदियो र फाइनलमा गएर एन्डिङमा ड्यास भनेर गरिदिने। ल यति गरिसकेपछि यहाँबाट तिम्रो अमोर्टाइजेसन सेड्युल प्रिपेयर भयो। स्टेप वानको काम बल्ल सकियो है। Then step टूमा सिएफएटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब सिएफएटी क्यालकुलेसन गर्नतिर लाग्ने र सिएफएटी क्यालकुलेसन गर्नको लागि कुन कुन कोलुम प्रिपेयर गर्नुपर्ने हो, के के लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ है। यहाँनिर स्टेप टू भनेर लेखिराख है। स्टेप टूमा सिएफएटी क्यालकुलेसन यही हो क्या मेन काम भनेको, अरू त आइ नै हाल्छ, केही पनि गाह्रो छैन। सिएफएटी क्यालकुलेसन भनेर लेखिराख। अब यसको लागि फर्स्ट कोलुममा इयर भनेर लेख, आठवटा कोलुम प्रिपेयर गर्नु पर्थ्यो है। अनि अर्कोमा इन्स्टलमेन्ट भनेर लेखिराख, इन्स्टलमेन्ट लेख। एन्ड then अर्कोमा जुन तिमीले माथि इन्ट्रेस्ट क्यालकुलेसन गरेको छौ त्यो इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर इन्ट्रेस्ट भनेर पोस्ट गर्नु पर्यो है। अनि त्यस्तै गरेर फेरि अर्कोमा डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर डेप्रिसिएसन लेख, tax saving on interest and depreciation भनेर हुन्छ। अर्कोमा tax saving on interest and depreciation or I and D भनेर लेखिराख है। नेक्स्ट वान भनेको स्याल्भेज भ्यालु आफ्टर ट्याक्सलाई लगेर पोस्ट गर्नुपर्छ अनि रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गर्ने हो। एन्ड फाइनल वान भनेको बल्ल योबाट सिएफएटी क्यालकुलेसन हुन्छ। अब इयर वानबाट सुरु गर्नुपर्छ है तिमीले, because त्यहाँनिर इन्स्टलमेन्ट तिमीले इन्डिङमा पेमेन्ट गरिरहेको हो भने यो सिएफएटी क्यालकुलेसन गर्दाखेरि अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि त्यो पिरियड चाहिँ वानबाटै सुरु गरेको हुनुपर्छ। यहाँनिर इयरमा लगेर पोस्ट गर्न सुरु गरिहाल 1 2 3 4 भनेर है। 4 वर्ष छ नि त लाइफ, त्यही भएर 1 2 3 4 भनेर पोस्ट गरिहाल्ने। अर्कोमा इन्स्टलमेन्ट तिमीले माथि भर्खरै क्यालकुलेसन गरेको 12,619 भनेर क्यालकुलेसन गरेको लगेर पोस्ट गरेर 12,619 भनेर लेख्दै गर्ने है। 12,619 यो वर्षै पछि 12,619लाई लगेर पोस्ट गर्ने हो। यसमा केही पनि प्रब्लम छैन, यो त माथिको कपी पेस्ट गर्ने मात्र हो है। 12,619 भनेर लेख्दै गर न है, 12,619। अनि फेरि फोर्थ इयरमा गएर पनि 12,619 भनेर लेख। हेर त इन्ट्रेस्ट माथि कति कति क्यालकुलेसन गरेको छौ, एउटामा 4,000 भनेर क्यालकुलेसन गरेको छौ है। नेक्स्ट वान भनेको 3138 भनेर क्यालकुलेसन गरेको छौ, 3138 लेख। अर्कोमा 2190 क्यालकुलेसन गरेको रहेछौ। एन्ड नेक्स्ट वान भनेको 1147 भनेर क्यालकुलेसन गरेको छौ। अब डेप्रिसिएसन यो तिमीले वर्किङ नोटबाट क्यालकुलेसन गर्ने हो क्या, म्याक्सिमम केसमा तिमीले वर्किङ नोट प्रिपेयर गरेको हुनु पर्यो। र यसको लागि मार्कस डेप्रिसिएसन भनेको छ, मार्कस डेप्रिसिएसन भनेको छ भने तिमीले टेबलबाट क्यालकुलेसन गरेको हुनुपर्छ। त्यसपछि पहिला सुरु यहाँनिर इयर भनेर लेखिराख, मार्कस 3 इयरमा पर्छ है भनेको थियो। मार्कस 3 इयर भन्छ भने त्यहाँनिर तिमीलाई 4 वर्षसम्मको रेट दिएको हुन्छ, 1 2 3 4 भनेर लेखिराख्ने है। त्यसपछि हेर त, डेप्रिसिएसन रेट भनेर प्रोभाइड गरेको छ। इयर वानमा कति पर्सेन्टेजले डेप्रिसिएट हुनेवाला छ? अब मार्कस डेप्रिसिएसन टेबल पल्टौ है। त्यो भनेको इयर वानमा I think 33.33 पर्सेन्टेजले डेप्रिसिएट हुन्छ, लेखिरहेको 33.33। अर्कोमा 44.45 percentage, ल 44.45 percentage भनेर लेख।
4 5
नेक्स्ट वान 14.81 percentage र अर्कोमा फेरि सेभेन पोइन्ट समथिङ पर्सेन्टेज छ, लगेर पोस्ट गर।
4 1।
ल 14.81 percentage भनेर छ एउटामा, 14.81 भनेर पोस्ट गर। एन्ड नेक्स्ट वान भनेको 7.41 percentage छ, 7.41 percentage। बल्ल योबाट तिमीले डेप्रिसिएसन क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको 40,000को 33.33 percentage भनेर क्यालकुलेसन गर्ने, क्यालकुलेटर थिच्नु। त्यो गर्दाखेरि 13,332 भनेर क्यालकुलेसन भयो है। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, इयर टूमा गएर 17,780 क्यालकुलेसन हुन्छ, 17,780 भनेर पोस्ट गर। फेरि अर्कोमा 40,000को 14.81 percentage calculation गर त। त्यो गर्दाखेरि 5,924 आयो भन्ने लाग्छ, 5,924 भनेर लेख। एन्ड अर्कोमा गएर 2,964 आउँछ, 2,964 भनेर लेखिदिने। ल यति गरिसकेपछि यो जे जुन डेप्रिसिएसन क्यालकुलेसन गरेको छौ त्यसलाई माथि लगेर पोस्ट गर्ने हो क्या, अरू केही पनि छैन। त्यो भनेको लगेर पोस्ट गर्न सुरु गरिहाल। 13,332 भनेर छ। नेक्स्ट वान भनेको 17,780 भनेर छ है। अनि अर्कोमा 5,924 भनेर पोस्ट गर्ने हो र फाइनल वान भनेको 2,964 भनेर पोस्ट गर। ल अब यति गरिसकेपछि यहाँ अर्को कोलुमबाट चाहिँ बुझ्नु पर्यो क्या, tax saving on interest and depreciation भनेर छ। त्यो भनेको इन्ट्रेस्ट प्लस डेप्रिसिएसन अनि मल्टिप्लाई टी भनेर गर्ने हो। इन्ट्रेस्ट र डेप्रिसिएसनलाई एड गर्ने अनि त्यसपछि बल्ल ट्याक्स रेट अरू 40 पर्सेन्टेजले मल्टिप्लाई गर्ने गर। 4,000 प्लस 13,332 भनेर गर कति आउँछ, त्यसलाई 0.40ले मल्टिप्लाई गर त। यो गर्दाखेरि 6,933 भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गरिदेऊ है। 6,933 है। पोस्टिङ सुरु गर न, 6,933 भनेर पोस्ट गर। अनि फेरि अर्कोमा हेर त, 3,138 अनि प्लस 17,780 भनेर गर, मल्टिप्लाई 0.40 भनेर गर्ने, that is 7,000, sorry 8,000 होला I think. हेर त 8,300,
67।
ल 67 भनेर क्यालकुलेसन भयो। अर्कोमा पनि क्यालकुलेसन गर, 2,190 plus 5,924 multiply 0.40 भनेर गर। त्यो गर्दाखेरि 3,245.63 something यस्तै आउँछ। ल यसलाई 46 भनेर लेखिदिए हुन्छ है, 3,246 भनेर लेखिरहेको। एन्ड नेक्स्ट वान भनेको 1,644 क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर। अब साल्भेज भ्यालुलाई लगेर पोस्ट गर्नु छ। साल्भेज भ्यालु यो वानमा, टूमा, थ्रीमा केही पनि हुँदैन है, जहिले पनि त्यो लाइफ सकेको इन्डमा हुने हो क्या साल्भेज भ्यालु भनेको। त्यसो भए तिमीले लास्टमा गएर पोस्ट गर्नुपर्छ। हामीलाई माथि क्वेसनले प्रोभाइड गरिरहेको साल्भेज भ्यालु भनेको क्यास साल्भेज भ्यालु हो। क्यास साल्भेज भ्यालुलाई कहिले पनि डाइरेक्ट लगेर पोस्ट गर्न पाइँदैन, त्यसमा ट्याक्स एडजस्टमेन्ट चाहिन्छ है भनेको थिएँ मैले। अब त्यसो भए यहाँनिर cash salvage value is equal to 10,000 भनेर दिएको छ। यो बुक साल्भेज भ्यालु तिमी आफैले आइडेन्टिफाई गर्नुपर्छ है। र बुक साल्भेज भ्यालुको लागि मैले के भनेको थिएँ, यो मार्कस डेप्रिसिएसन टेबल जुन तिमीले प्रिपेयर गरेको छौ त्यसमा क्वेसनले प्रोभाइड गरेको लाइफभन्दा पछाडि एउटा लाइन ड्र गर भनेर भनेको थिएँ। क्वेसनले लाइफ अफ the machine भनेर 4 इयर दिएको छ, त्यसो भए मैले 4 इयरभन्दा पछाडि एउटा लाइन ड्र गरेँ। 4 इयर्सभन्दा पछाडि कुनै डेप्रिसिएसन भ्यालु बाँकी छ भने त्यो भ्यालुलाई चाहिँ हामी बुक स्याल्भेज भ्यालु भनेर भन्छौँ। क्वेसन ब्याङ्कमा यस्तै क्वेसन छ है, बुकमा अहिलेसम्मको क्वेसनमा यस्तोवाला पार्ट आएको छैन, बट क्वेसन ब्याङ्कको क्वेसनमा यही रुल्स फलो गरेर तिमीले बुक स्याल्भेज भ्यालु कति हो भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ। त्यही भएर बुझिराख्ने, क्वेसनले लाइफ कति दिएको छ त्यो लाइफभन्दा पछाडि एउटा लाइन ड्र गर्ने हो क्या है। त्यो मार्कस डेप्रिसिएसन टेबल प्रिपेयर गरिसकेपछि हामीलाई 4 वर्षको लाइफ दिएको थियो, मैले त्यसो भए 4 वर्षभन्दा पछाडि एउटा लाइन ड्र गरिदिएको छु। त्यो लाइनभन्दा पनि पछाडि कुनै डेप्रिसिएसन भ्यालु छ भने त्यो भ्यालुलाई चाहिँ हामी बुक स्याल्भेज भ्यालु भनेर भन्थ्यौँ क्या। यसमा केही पनि छैन भने 0 भनेर हुन्छ। त्यसो भए यो केसमा हेर त, cash salvage value is greater than book salvage value. यसरी cash salvage value is greater than book salvage value छ भने त्यहाँ प्रफिट भइरहेको हुन्छ। त्यसो भए तिमीले स्याल्भेज भ्यालु आफ्टर ट्याक्सलाई लगेर पोस्ट गर्नुपर्छ। SVN is equal to profit अनि 1 माइनस टी भनेर गर्नुपर्छ है। लस भइरहेको छ भने लस मल्टिप्लाई टी गरेर पोस्ट गर्ने हो। प्रफिट भइरहेको छ भने 1 माइनस टी प्रफिट अनि मल्टिप्लाई 1 माइनस टी गरेर लगेर पोस्ट गर्नुपर्ने हुन्छ। अब त्यसभए प्रफिट भनेको cash salvage value minus book salvage value, त्यो भनेको 10,000 माइनस 0 गरिसकेपछि योबाट प्रफिट कति कमाइरहेको भनेर क्यालकुलेसन हुन्छ। अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर। ल, योबाट 6,000 भनेर जुन क्यालकुलेसन हुन्छ त्यसलाई चाहिँ स्याल्भेज भ्यालु आफ्टर ट्याक्समा लगेर पोस्ट गर्नुपर्छ। यति हो क्या मेन काम बुझ्नुपर्ने भनेको त्यही डेप्रिसिएसन, स्याल्भेज भ्यालु आइडेन्टिफाई गर्ने, त्यति गर्न आयो भने सकिन्छ है। 6,000लाई लगेर पोस्ट गर है, यो 4,000 होइन 6,000 भनेर लगेर पोस्ट गर्नु। ल, I think यहाँसम्म भयो। अब यो गरिसकेपछि repair and maintenance cost, repair and maintenance cost जहिले पनि आफ्टर ट्याक्स हुनुपर्छ है। त्यो भनेको अब यो वर्किङ नोटमा चाहिन्छ भने यसलाई पनि वर्किङ नोट प्रिपेयर गरिरहेको रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर मैले यहाँ लेखेँ। Repair and maintenance cost after tax चाहिँ हो है। तिमीले सिधै लगेर रिपेयर एन्ड मेन्टेनेन्स 1,000लाई पोस्ट गर्न पाउँदैनौ। त्यहाँनिर कस्टलाई डिडक्ट गरी सरी ट्याक्सलाई डिडक्ट गरिसकेपछि जुन कस्ट बाँकी हुन्छ त्यसलाई मात्र लगेर पोस्ट गर्ने हो। यहाँनिर repair and maintenance cost after tax भनेर पोस्ट गर्नुपर्छ। त्यो भनेको repair and maintenance cost 1,000 लागिरहेको छ, यसमा 1 माइनस 0.40 भनेर गर्ने। ल, योबाट 600 भनेर क्यालकुलेसन हुन्छ। यो 600 रुपिसलाई चाहिँ तिमीले माथि लगेर पोस्ट गर्नुपर्छ। वर्षै पछि रिपेयर एन्ड मेन्टेनेन्समा यहाँ गएर 600, फेरि अर्कोमा गएर 600, अर्कोमा गएर पनि 600 एन्ड फेरि फाइनल वानमा पनि 600लाई लगेर पोस्ट गर्ने। यति गरिसकेपछि सिएफएटी क्यालकुलेसन गर्न सकिन्छ। सिएफएटी क्यालकुलेसन गर्ने भनेको इन्स्टलमेन्टबाट tax saving on interest and डेप्रिसिएसनलाई minus गर्ने, स्याल्भेज भ्यालु आफ्टर ट्याक्सलाई माइनस गर्ने अनि फेरि रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई एड गर्ने, त्योबाट क्यालकुलेसन हुन्छ। ए गर्दै जाउँ त, यो गर्दाखेरि कति आउँछ? 6,285 आयो होला हो। क्यालकुलेसन गर्दै जाउँ ल। इन्स्टलमेन्ट छ नि त्यो 12,619, त्योबाट पहिला सुरु 6,933लाई माइनस गर अनि फेरि प्लस 600 भनेर गर। त्यो गर्दाखेरि 6,285 आयो भन्ने लाग्छ, हेर है।
600।
ल, अर्कोमा 89 आयो, हेर त। 12,619 माइनस 8,367 अनि फेरि plus repair and maintenance cost 600 भनेर गर त। यो गर्दा कति आयो?
4852 त्यो।
48 ए सरी 4852, ओके 4852।
52।
अर्कोमा कति आयो? 4,852 पछि भन्दै जाऊ ल। 9,900 I think 70 55 आयो।
55। Yes sir.
ल, 9,955 आयो भने यसलाई लगेर पोस्ट गर। एन्ड नेक्स्ट वान 5,000, ल 5,574 आयो भन्ने लाग्छ, यसलाई लगेर पोस्ट गर्नु है। यहाँसम्म भयो भने अब फाइनली पिभी क्यालकुलेसन गर्न सकिन्छ। पिभी क्यालकुलेसन गर्नको लागि फेरि अर्को टेबल प्रिपेयर गरिराख्ने। यहाँ फाइनलमा गएर पिभी क्यालकुलेसन अरू स्टेप 3 भनेर लेख अनि बल्ल पिभी क्यालकुलेसन भनेर लेख। Then माथिको सिएफएटीलाई यहाँ ल्याएर पोस्ट गर्ने हो, केही पनि छैन है। लगेर पोस्ट गर स्टेप 3 भनेर। स्टेप 3मा पिभी क्यालकुलेसन भनेर लेख, पिभी क्यालकुलेसन भनेर लेखिराख्नु है पहिला सुरु। एन्ड then अब टेबल प्रिपेयर गर। फर्स्टमा इयरलाई लगेर पोस्ट गर्ने, अर्कोमा सिएफएटी जुन माथि क्यालकुलेसन गरेको छौ त्यसलाई लगेर पोस्ट गर्ने हो, अर्कोमा पिभिआइएफलाई लगेर पोस्ट गर्नुपर्छ। मैले सिधै पिभिआइएफ लेखिदिएँ ल, किन पिभिआइएफ लेखेको यो तिमीलाई थाहा भइसक्यो, त्यही भएर मैले अगेन फेरि त्यही कुरालाई डिस्कस गरिनँ। ल, यहाँनिर इयरमा 1 2 3 4लाई लगेर पोस्ट गर, 1 2 3 4 भनेर है। अनि सिएफएटी भनेको अघि भर्खरै क्यालकुलेसन गरेको फिगरलाई यहाँ ल्याएर जस्ताको त्यस्तै कपी पेस्ट गर्ने हो क्या। त्यो भनेको 6,285 भनेर क्यालकुलेसन गरेको छौ, पहिला सुरु 6,285 भनेर लगेर पोस्ट गर। अर्कोमा 4,200 समथिङ क्यालकुलेसन गरेको छौ, हेर त 4,852 क्यालकुलेसन गरेको रहेछौ, 4,852लाई लगेर पोस्ट गर, 4,852 भनेर। एन्ड इयर 3को भ्यालु हेर त 9,955 भनेर छ, 9,955लाई लगेर पोस्ट गर। एन्ड फाइनल फोर्थ इयरको लागि चाहिँ त्यहाँनिर 5,574 भनेर क्यालकुलेसन गरेको रहेछौ, ल 5,574 भनेर पोस्ट गर्ने। अब यसमा पिभिआइएफ चाहिँ हेर्नुपर्छ है, तिमीले पिभिआइएफ हेर्न पाइँदैन because यहाँ तिमीले वर्षै पछि अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरेको हो क्या। अब यो गर, योबाट कति आउँछ?
क्यालकुलेसन गर्न सुरु गर न है। यसलाई लगेर पोस्ट गर। यसको भ्यालु माथि पनि हेरिसकेको छ, 0.9434 भनेर पोस्ट गरेको छौ है। अर्कोमा 0.8900 लगेर पोस्ट गरेको थियो, अर्कोमा 0.8396लाई लगेर पोस्ट गरेका छौ र फाइनल वान भनेको 0.7921। र अब योबाट पिभी क्यालकुलेसन गर्न सकिन्छ है। मल्टिप्लाई गर, मल्टिप्लाई गरेर यहाँ अनि समेसन गरिदियो, फाइनल रिजल्ट कति आउने रहेछ मलाई फाइनल एन्सर भनिदिए हुन्छ है। ओके, यो गर्दाखेरि पिभी क्यालकुलेसन गर ल, मल्टिप्लाई गर्दाखेरि तिम्रो एन्सर 22,770 भनेर आयो। अब त्यसो भए माथि हेर त, अर्को क्वेसनले यही क्वेसनको पछाडि के भन्दै थियो, should the computer be leased or purchase भनेर सोधिरहेको छ। हेर त, अघि लिज गर्दाखेरि तिम्रो एन्सर कति क्यालकुलेसन भएको थियो, पिभी अफ लिजिङ भनेर क्यालकुलेसन गर्दाखेरि I think 22,870 or 69 यस्तै क्यालकुलेसन भएको छ है। 22,870 क्यालकुलेसन भएको थियो भने अब यहाँ पर्चेस गर्दाखेरि तिम्रो आन्सर कति आएको छ, 22,000 समथिङ समथिङ भनेर क्यालकुलेसन भएको छ है।
23 अहिले चाहिँ।
22,770 भनेर क्यालकुलेसन भएको छ। अब त्यसो भए यो केसको लागि चाहिँ फेरि बुकको एन्सर एउटा आएको छ है, 23 something, 23,000 something आएको छ। अब जुनबाट कम कस्ट आइरहेको छ त्यो अल्टरनेटिभ चाहिँ प्रिफर गर्नुपर्छ भनेर डिसिसन देऊ न है, केही पनि फरक पर्दैन। ल, त्यहाँ माथि सिएफएटी क्यालकुलेसन गर्दाखेरि थर्ड इयरको सिएफएटीमा तिमीले चेन्ज गर्ने बित्तिकै यो तलको एन्सर पनि चेन्ज आउँछ। त्यही भएर जुन चाहिँबाट कम कस्ट इन्कर भइरहेको छ त्यहीवाला अल्टरनेटिभ चाहिँ प्रिफर गर्नुपर्छ भनेर डिसिजन दिने, अरू केही पनि होइन है। अब फाइनल मैले बुझाउनु पर्ने क्वेसन भनेको अर्को हो। त्यहाँनिर हेर त, किन कस्ट अफ डेप्ट नै युज गर्छ भनेर डी नम्बरको क्वेसनले सोधिरहेको छ क्या। भनेको तिमीलाई क्वेसनले कस्ट अफ क्यापिटल पनि त प्रोभाइड गरिरहेको हुनसक्छ है। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स नै किन प्रिफर गरिरहेको, किन कन्सिडर गरिरहेको त्यो कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्दा र कस्ट अफ लिजिङ क्यालकुलेसन गर्दा भनेर क्वेसनले सोधिरहेको छ। बेसिकली कम्पनीसँग दुईवटा अल्टरनेटिभ एभाइलेबल हुने हो। त्यो अल्टरनेटिभ भनेको कि त लिज गर्न सक्छ कि भने पर्चेस गर्न सक्छ। यहीँदेखि तिमीले ल्याङ्ग्वेज लेख्नुपर्छ है, त्यही भएर बुझिराख्नु। अब कम्पनीले पर्चेस गर्न जाने हो भने लोन लिएर पर्चेस गर्नुपर्छ र लोन लिएर पर्चेस गर्ने बित्तिकै त्यहाँनिर कस्ट अफ डेप्ट एक्टिभ हुन्छ है। लोन लिने बित्तिकै डेप्टमा कति पर्सेन्टेज कस्ट लागिरहेको छ भनेर कन्सिडर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर त्यसमा कस्ट अफ डेप्ट कन्सिडर गर्नुपर्ने हुन्छ, कस्ट अफ डेप्ट चाहिँ एक्टिभ भइरहेको हुन्छ। अब एउटामा चाहिँ कस्ट अफ डेप्टलाई कन्सिडर गर्ने अनि कस्ट अफ लिजिङ क्यालकुलेसन गर्दाखेरि चाहिँ तिमीले अर्कै कस्टलाई कन्सिडर गरेर क्यालकुलेसन गर्यौ भने त्यति बेला इन्फर्मेसन अर क्यालकुलेसन इरिलेभेन्ट हुन्छ क्या, बुझ्यौ नि। भनेको कम्पेयर गर्न गइरहेको, लिज गर्ने कि पर्चेस गर्ने भनेर कम्पेयर गर्न गइरहेको भने तिमीले कम्पेयर गर्दाको बेसिस पनि एउटै हुनुपर्छ क्या है। कम्पेयर गर्नको लागि कस्ट पनि एउटै कस्टमा कन्सिडर गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। त्यही भएर कस्ट अफ लिजिङको लागि पनि हामीले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर कन्सिडर गरिरहेको र फेरि आफ्टर ट्याक्स चाहिँ किन कन्सिडर गर्यो त भनेर क्वेसन आउन सक्छ। यहाँ कस्ट अफ डेप्ट मात्र किन नहेरेको, केडी मात्र किन नहेरेको भनेर पनि क्वेसन आउन सक्छ। त्यो भनेको चाहिँ डेप्ट is a tax deductible sources of financing है। भनेको कहीँ कतै डेप्टबाट कम्पनीले फन्ड रेज गरिरहेको छ भने त्यसमा इन्ट्रेस्ट जुन लाग्नेवाला छ, इन्ट्रेस्ट जुन इन्कर हुनेवाला छ, त्यसमा चाहिँ हामीले ट्याक्स डिडक्ट गर्न पाउँछौँ है। कम्पनीले डेप्टबाट केही फन्डलाई फाइनान्स गरिरहेको छ भने त्यहाँ उसले इन्ट्रेस्ट जुन पेमेन्ट गर्दैछ त्यो इन्ट्रेस्टमा चाहिँ उसले ट्याक्सलाई डिडक्ट गरेको हुनुपर्छ अरू गर्न पाउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्सलाई कन्सिडर गरेर क्यालकुलेसन गरिरहेको भनेर लेख्ने है। अलि अगाडिदेखि मैले यहाँ लेखाइदिएँ, यही लेख्दै जाउँ, मैले टाइप गराइदिन्छु ल। There are लेखन है, there are basically two alternatives भनेर लेख, two alternatives to finance the required physical assets भनेर लेख्नु है। Required physical assets for a company भनेर लेखिराख। फर अ कम्पनी, कम्पनीको लागि त्यहाँनिर दुईटा अल्टरनेटिभ्स एभाइलेबल छ है। One is leasing and other is another लेख, another is purchasing भनेर लेख है, पर्चेजिङ। अनि company prefer purchasing alternative, company prefer नलेख, कम्पनी should लेख है। Company should take a loan to finance, take a loan भनेर लेख, to take a loan to finance purchasing भनेर लेख, टु फाइनान्स पर्चेजिङ भनेर लेख। अनि which incur Which incur भनेर लेख, which incur INCURRED भनेर लेख, which incur cost of debt भनेर लेख्नु, कस्ट अफ डेप्ट। अनि त्यसपछि debt is the tax deductible sources of financing भनेर लेख, सोर्सेस अफ फाइनान्सिङ भनेर लेखिराख। Sources of financing, it means we should consider cost of debt after tax, cost of debt after tax for calculating भनेर लेख, for calculating PV of purchasing भनेर लेखिराख्ने। ल, PV of purchasing calculation गर्नको लागि किन cost of debt after tax use गरेको भनेर यहाँनिर मेन्सन भइसक्यो। अब लिजिङ पोइन्ट चाहिँ किन त्यही कस्ट अफ डेप्ट आफ्टर ट्याक्सलाई नै कन्सिडर गरेको त भनेर फेरि यहाँनिर लेख्नुपर्छ है। Since company going to लेख न, कम्पनी is लेख, company is going to identify भनेर लेख है, identify the best possible sources of financing by comparing भनेर लेख, by comparing purchasing and leasing, purchasing and leasing भनेर लेख है। Purchasing and leasing, leasing should calculate cost of leasing लेख न है। लिजिङ मात्र भन्दा नि कस्ट अफ लिजिङ भनेर लेख। Cost of leasing should calculate on the basis of cost of debt after tax। अब यहाँनिर रिजन लेखिदियो, as the leasing is compared with purchasing भनेर लेखिराख्ने। ल, लिजिङलाई पर्चेजिङसँग कम्पेयर गर्न गइरहेको हो क्या। अनि पर्चेजिङमा कस्ट अफ डेप्ट आफ्टर ट्याक्सलाई कन्सिडर गरिरहेको भने लिजिङमा पनि त्यही कस्ट अफ डेप्ट आफ्टर ट्याक्सलाई नै कन्सिडर गर्नुपर्छ, because compare गर्दाखेरि बेसिस एउटै हुनुपर्छ। छुट्टा छुट्टै बेसिसमा कम्पेयर गर्यो भने त्यहाँनिर इन्फर्मेसन रिलेभेन्ट हुँदैन, डिसिजन सुइटेबल हुँदैन है। त्यही भएर बेसिस चाहिँ एउटै बनाएर अनि बल्ल कम्पेयर गरेको भनेर लेखिदिने। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ। र क्वेसन ब्याङ्कको म्याक्सिमम् क्वेसन यस्तै क्वेसन छ क्या है। त्यही भएर क्वेसन ब्याङ्क छ भने तिमीले क्वेसन ब्याङ्कको मोस्ट अफ the question चाहिँ अब सल्भ गर्न सक्छौ। ल, अब त्यसपछि 12 नम्बरको क्वेसन हेर ल। हेर त, क्वेसनले के भन्दैछ? PV Shipping Company may need dock facilities in Calcutta है। It use the facilities for 4 year in connection with supplying heavy duty equipment and other cargo of the area भनेर भन्दैछ। भनेको मतलब त्यहाँ केही इक्विपमेन्टको जरुरत परिरहेको छ, कुनै इक्विपमेन्ट चाहिँ युजमा आइरहेको छ भन्न खोजेको र त्यो इक्विपमेन्ट चाहिँ 4 वर्षको लागि हो भनेर क्वेसनले प्रोभाइड गरेको छ। अनि the Port of Calcutta Authority leases the facilities at an annual cost of rupees 2 lakhs payable at the beginning of each year भनेर भनेको छ। That is LT भनेर क्वेसनले प्रोभाइड गरेको। LT is equal to 2000, sorry, 2 lakh rupees भनेर क्वेसनले प्रोभाइड गरेको छ। यसलाई लेखिहाल्छौ है, LT is equal to 2 lakhs भनेर लेख्नु है। र यो 2 लाख रुपिस पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्नुपर्छ है भनेको छ, त्यहाँनिर हेर्ने। अनि although the port authority has not stated the implied interest rate embodied in the lease payments, officials of the company believe a 9% rate would be appropriate भनेर भन्छ। भनेको मतलब लिज गर्ने हो भने त्यहाँनिर 9 पर्सेन्टेज रेट चाहिँ एप्रोप्रिएट हुन्छ है भनेर क्वेसनले भन्दैछ। त्यो भनेको after tax cost of leasing हो है। भनेको लिज गर्दाखेरि जुन तिमीले डिस्काउन्टवाला फ्याक्टर हेर्छौ नि, हो त्यो डिस्काउन्टिङ फ्याक्टर चाहिँ 9 पर्सेन्टेज हुनुपर्छ भनेर कन्सिडर गरिरहेको लिजको लागि हो है, ध्यान दिने यो 9 पर्सेन्टेज। अनि over the 4 year, the company expect the project to show net cash flows of rupees 1,80,000। Net cash flow दिएको छ है। त्यो भनेको एनएफए भनेर दिइरहेको, नेट क्यास फ्लो एनसिएफए लेख न है, नेट क्यास फ्लो भनेर दिएको छ, एनसिएफ भनेर लेख। एनसिएफ is equal to एउटामा हेर त 1,80,000 भनेर दिएको छ। यो इयर वानको लागि प्रोभाइड गरिरहेको हो है। Cash flow for year one भनेर लेख्ने 1,80,000। अनि फेरि अर्कोमा हेर त 2,50,000 in year two भनेर दिएको छ। यो इयर टूको लागि 2,50,000 है, cash flow for year two भन्ने। अनि त्यसपछि यहाँनिर 2,50,000 भनेर नोट डाउन गरिरहेको। अर्कोमा इयर थ्रीको लागि दिएको छ 3,20,000 भनेर प्रोभाइड गरेको छ। यहाँनिर 3,20,000 भनेर लेखिरहेको, यो इयर थ्रीको क्यास फ्लो दिएको। And 2,40,000 in fourth year last period भनेर दिएको छ। यहाँनिर 2,40,000 भनेर फोर्थ इयरको लागि लेखिराख्ने। अनि अर्कोमा हेर त, For simplicity assume these cash flows are realized at the end of each of the year भनेर भन्दैछ। यो वर्षको अन्तिममा क्यास फ्लो आइरहेको है भनेर भन्यो। अनि the project is subject to risk and it has been determined that the required after tax cost of return is 18% भनेर दिएको छ। भनेको यो मसिन युज गरिसकेपछि अरू यो मसिन पर्चेस गरेर कम्पनीले लिएर आइसकेपछि मिनिमम 18% रिटर्न चाहिँ कमाउनै पर्छ भनेर भने हो। हेर त, the project is subject to risk and it has been determined that the required after tax rate of return is 18% भनेर त्यहाँनिर दिएको छ। त्यो भनेको मतलब यो मसिन युज गर्दा कम्पनीले 18% चाहिँ कमाउनै पर्छ भनेको हो क्या। That is केडिटी दिइरहेको, आफ्टर ट्याक्स भनेकै छ है, केडिटी भनेर दिइरहेको छ। Required rate of return RRR भनेर प्रोभाइड गरेको छ। यहाँनिर तिमीले आरआरआर लेख्न सक्छौ अर केडिटी भनेर लेख्न सक्छौ, is equal to 18% भनेर लेख्ने। अब KDT is equal to 18% भनेर लेखिराख्नु। अनि माथि पनि तिमीलाई एउटा रेट प्रोभाइड गरेको थियो, त्यो 9% हो है, ध्यान दिने। यहाँनिर दुईवटा रेट छ क्या। अब एउटा भनेको 18%, यो 18% कुनको लागि प्रोभाइड गरिरहेको भन्दा क्वेसनले जुन त्यो क्यास फ्लो प्रोभाइड गरिरहेको छ नि, अरू कम्पनीले जुन त्यो मसिन युज गरिरहेको छ, त्यो मसिन युज गरेर जुन क्यास फ्लो अर्न गरिरहेको छ अरू क्यास फ्लो जेनेरेट गरिरहेको छ, त्यो क्यास फ्लोबाट चाहिँ उसले 18% कमाउनै पर्छ भनेर प्रोभाइड गरिरहेको हो क्या। र माथिको जुन 2 लाख रुपिज भनेर तिमीलाई रेन्ट पेमेन्ट गरेको छ भनेको छ, अरू रेन्ट पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले 2 लाख रुपिज प्रोभाइड गरेको छ हो। त्यो 2 लाख रुपिजको लागि चाहिँ इफ रेन्टमा कसैलाई दिने हो भने क्या, त्यो मसिन रेन्टमा लिने हो अरू त्यो मसिन कसैलाई रेन्टमा प्रोभाइड गर्ने हो भने चाहिँ मिनिमम 9% रिटर्न कमाउनै पर्छ भनेर भनेको। त्यही भएर अब तिमीले लिजिङ अल्टरनेटिभको लागि चाहिँ 9% केडिटी कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ। अनि पर्चेजिङवालाको लागि चाहिँ तिमीले जुन त्यो 18% भनेर क्वेसनले प्रोभाइड गरेको रेट छ हो, त्यो 18% रेटलाई कन्सिडर गरेर अनि बल्ल पिभी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। किन मैले अघिदेखि भन्दै आइरहेको छु है, त्यो 2 लाख रुपिज लिजमा कसैलाई आफ्नो मसिन दिने हो भने त्योबाट 9% कमाउनै पर्छ भनेर दिएको हो क्या। लिजिङको लागि 9% डिस्काउन्ट रेट हो है। पिभी क्यालकुलेसन गर्ने रेट भनेको 9% हो लिजको लागि। र अर्को भनेको चाहिँ पर्चेजिङ अर कम्पनी आफैले मसिन पर्चेस गरेर युज गरिरहेको छ भने वर्षै पछि 1,80,000, 2,50,000 क्यास फ्लो आउनेवाला छ र यो क्यास फ्लोबाट चाहिँ उसले 18% रिटर्न मिनिमम कमाउनै पर्छ भनेको छ। त्यसो भए जुन तिमीले पर्चेजिङवाला अल्टरनेटिभ गर्छौ हो, त्यो अल्टरनेटिभको लागि चाहिँ तिमीले 18% डिस्काउन्ट रेट कन्सिडर गरेर अनि बल्ल क्यालकुलेसन गरेको हुनुपर्छ। यो एउटा क्वेसन छ, अलिकति अल्टर थियो, त्यही भएर अरू केही पनि गर्नु परेन है। तिमीले एलटी आफ्टर ट्याक्स क्यालकुलेसन गर्ने, बिगिनिङवाला टेबल प्रिपेयर गर। अनि अब कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि तिमीले इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु पर्थ्यो, अमोर्टाइजेसन प्रिपेयर गर्नु पर्थ्यो, then सिएफएटी भनेर क्यालकुलेसन गर्नु पर्थ्यो नि। यसमा सिएफएटी अलरेडी क्वेसनले दिएको हो, तिमीले सिधै स्टेप 3 को काम गर्ने क्या। क्यास फ्लो भनेर क्वेसनले दिएको छ त, नेट क्यास फ्लो भनेर 1,80,000, 2,50,000, 3,20,000, 2,40,000, त्यो तिमीलाई स्टेप 2 को काम सकेर अनि ब्यालेन्स प्रोभाइड गरिदिएको छ, क्यास फ्लो प्रोभाइड गरिदिएको छ, सिधै स्टेप 3 को काम गर्ने। बट यसमा चाहिँ त्यही 18% कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ भन्ने काम चाहिँ बुझ्ने। ल यो क्वेसन चाहिँ एकचोटि हेर्नु र तिमीले 10 नम्बर 11 नम्बरको क्वेसन इजिली सल्भ गर्न सक्छौ। अरू क्वेसन हेर्दै नहेरे पनि एकचोटि कि त 10 नम्बर कि भने 11 नम्बरको क्वेसन चाहिँ हेरेर आउने र भोलि आएर म आइआरआरवाला एप्रोच र फर्मुला युज गर्नेवाला एप्रोच सिकाएर अर्को एक दिनमा च्याप्टर सकाउनुपर्छ है त।